हेरेर बस्नुभएका सम्पूर्ण मेरा आत्मीय मित्रहरूलाई म हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। विशेषतः यो कोरोना भाइरसले ल्याएको महामारीको समस्याले गर्दाखेरि सबैजना आफ्नो एकान्तवासमा नै बसिरहनु भएको छ। एकदम इमान्दारीका साथ बस्न पनि पर्यो। यदि नबस्ने हो भने जिन्दगी जाने पनि सम्भावना प्रबल देखिन्छ। त्यसैले पनि हामी जति सक्दो हामी आफ्नो रुममै बसेर एक अर्काबाट डिस्टेन्स मेन्टेन नगरिकन हामी गऱ्यौँ भने त्यस्ता समस्याहरूबाट ग्रसित पनि हुन सक्छौँ। त्यसैले हामी एकदम ज्ञानी छौँ, नेपाली हौँ होइन, नेपालीले गर्छ। त्यसैले पक्कै पनि तपाईँ हामी आफ्नो यथास्थानमा बसेर आफूलाई सजग बनाएर बसेका छौँ भन्ने कुरामा म पनि ढुक्क छु। र चाहिँ तपाईँहरूलाई मैले विभिन्न समय मोटिभेसनल कुराहरू गर्दै आइराखेको छु। यही बिचमा मलाई हिजो एकजना साथीले इजरायलबाट सोध्नु भएको थियो, मैले भिडियो बनाएर चाहिँ हालिसके पछाडि प्रश्न गर्नुभएको थियो कि लक्ष्य लक्ष्य हामी भन्छौँ, तर लक्ष्य निर्धारण कसरी गर्ने र त्यो लक्ष्य प्राप्तिको लागि चाहिँ कसरी चाहिँ हामीले अगाडि बढ्दाखेरि चाहिँ त्यो लक्ष्यमा पुग्न सकिन्छ त भन्ने कुरामा चाहिँ मलाई हिजो एकजना साथीले इजरायलबाट प्रश्न गर्नुभएको थियो। साथीको प्रश्नलाई मध्यनजर गर्दै म त्यसको थोरै व्याख्या गरेर म उहाँलाई बुझाउने कोसिस गर्नेछु। एकजना मान्छे है, म कथाबाटै तपाईँहरूलाई सुरुवाती गर्न चाहन्छु। एकजना मान्छे चाहिँ पानी तताउनको लागि अगाडि बढ्दो रहेछ। त्यो पानी चाहिँ 60 डिग्रीमा उम्लिने, 70, 80, 90 हुँदै 100 डिग्रीमा चाहिँ पानी बाफ बन्दो रहेछ क्या। पानी बाफ बन्नको लागि 100 डिग्री पुग्नुपर्ने। अनि उसले चाहिँ अब तताउन सुरु गर्दो रहेछ। तताउन सुरु गर्दै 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 गइसके पछाडि लगभग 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 40देखि 50, 50देखि लगभग 60% पुग्दाखेरि पानी उम्लिन्छ। उसले त्यहाँसम्म उमाल्नेसम्म चाहिँ पुग्दो रहेछ। अनि फेरि अब लगभग 60% पुगिसकेको छ, बाँकी 40% छ। अनि उसले चाहिँ छाडिदिँदो रहेछ, ए पानी बाफै बन्दैन, यो के गर्नु, गर्नै सकिँदैन। यसरी चाहिँ उसले चाहिँ गर्दो रहेछ। अनि फेरि 2-3 महिना पछाडि उसलाई झ्वाक चल्दो रहेछ, यसचोटि त म पानीले बाफ बनाएरै छोड्छु। अनि चाहिँ फेरि ऊ चाहिँ त्यो पानी तताउन सुरु गर्छ। तात्न त सुरु त जेरोबाट हुन्छ। अनि जब तताउँदै तताउँदै जान्छ, पहिला 60%मा उसले छोड्यो, अहिले पनि 60देखि कटेर 60देखि 65, 65देखि 70% हुँदासम्म उसले गर्छ। अनि फेरि हे यसचोटि पनि भएन, जति मैले त कोसिस त गरेँ कि हो, तात्दैन के गर्नु, अथवा बाफ बन्दैन के गर्नु, सकिँदैन, छोडिदिन्छ। अनि फेरि चाहिँ अब त्यो 2-4 महिना बित्छ, उसलाई झ्वाक चल्दो रहेछ कि फेरि यसचोटि त म पानीलाई बाफ बनाएरै छोड्छु, अगाडि बढ्छ। यावत रितले चाहिँ हुँदै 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 ऊ जान्छ, फेरि 75-80सम्म पुग्छ, फेरि छोड्छ। यसरी फेरि 2-4 महिना पछाडि उसलाई आउँछ। अनि चाहिँ गर्दै गर्दै जाने क्रममा उसले फेरि चाहिँ 2-4 महिना पछाडि सुरु गरेछ र चाहिँ जिरोबाट तात्न सुरु हुनु पर्यो। त स्टार्टिङ त सुरुबाटै हुन्छ र चाहिँ उसले त्यसरी स्टार्टिङ फेरि सुरुबाटै गर्दै जान्छ गर्दै जान्छ र 95%सम्म पुग्छ, फेरि ऊ छोडिदिन्छ। हेर्नुहोस् त, यो लगभग हामी नेपालीसँग मिल्ने एउटा चाहिँ असाध्यै राम्रो चाहिँ एउटा उदाहरण हो भन्ने मलाई लाग्छ। हामी हाम्रो लक्ष्य निर्धारण त गर्छौँ, म त्यो फलान ठाउँसम्म पुग्छु, म यति गर्छु, म त्यति गर्छु, यहाँ हुँ, फाइफुट्टी हामी लगाउँछौँ धेरै नै। तर जब त्यो विषयवस्तु हामीले गर्न सुरुवाती गर्छौँ, त्यो पानी तताए जस्तै हुँदै जान्छ। सुरु गर्छौँ, अब म यो लक्ष्य प्राप्ति गर्नुको लागि म यो खालको मेहनत गर्छु, यो खालको कसरत गर्छु भन्छ, यहाँ भन्छ, उहाँ भन्छ, गर्छ पनि सुरुमा झक्किएर गर्छ। पानी तताउन उसले सुरु गरे जस्तै जिरोबाट सुरु गर्दै गर्दै तात्दै जान्छ। उम्लिनको लागि 60 डिग्रीसम्म पुग्नु पर्यो, बाफ बन्न 100 डिग्री पुग्नुपर्ने, अनि गर्दै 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 जान्छ। अनि एउटा लेभलसम्म पुगिसकेका हुन्छ, बाँकी थोरै मात्रै पर्सेन्ट हुन्छ, ऊ चाहिँ अब सफलताको शिखर चुम्नको लागि बिचैमा छोडिदिन्छ। अनि फेरि अगाडि बढ्छु भन्छ। यसरी गर्दै जाने, आफ्नो लक्ष्य प्राप्तिको लागि अगाडि बढ्दै चाहिँ जाने, तर कन्टिन्युटी नदिने क्या। सबभन्दा समस्या हाम्रो कहाँनिर देखियो भने, यदि कुनै पनि काम आफूले त्यो लक्ष्य प्राप्तिको लागि अथवा जिन्दगी प्राप्तिको लागि म यतिसम्म गर्छु है भनेर अगाडि बढेको मान्छे उसले कन्टिन्युटी दिएन। अब हो, जे कुरामा पनि समस्या त आउँछन् नै, रातपछि दिन आउँछ, दिनपछि रात आउँछ, तर रात रहिरहँदैन, दिन पनि रहिरहँदैन। आखिर यो त चक्र हो, चलिरहन्छ। आज समस्या परे के भयो त, भोलि त सहजता हुन्छ। अब सकिनँ भनेर गति नै छाड्नु त पर्दैन होला। विभिन्न बाधा व्यवधान अवरोध सारा कुराहरू आउँछन्।
आउँछन्। हेर्नुहोस्, यो दिनमा पनि कहाँ सूर्य सधैँ लागिरहन पाउँछन् र कहिले बादल आउँछ, कहिले गडाङगुडुङ आउँछ, कहिले हुरी बतास आउँछ, कहिले आँधी बेरी आउँछ, होइन, कहिले के हुन्छ, कहिले के हुन्छ। सधैँ धरतीमा हामीले सूर्यलाई त कहाँ देख्न पाइन्छ त? तर सबै दिन नि त त्यो हुँदैन, हुने त कहिलेकाहीँ हो। त्यसैले त्यो खालका कुनै पनि समस्या, कुनै पनि त्यस्ता खालका जडहरू आए भनेर हामी जब त्यो कुरा गर्नै छोडिदिन्छौँ अनि त्यत्रो मेहनत गरेको हुन्छ, लामो समय मेहनत गरेको हुन्छ, फेरि अन्तत हामी पानीमा मिलाइदिन्छौँ। यसरी उहाँ साथीले राख्नुभएको प्रश्नको जवाफमा पनि म के भन्छु भने हामी नेपाली हौँ, गर्छ नेपालीले पायो भने भन्ने कुरालाई चाहिँ हामीले के बुझौँ भने निरन्तर रूपमा दिइरहनु पर्यो, निरन्तर रूपमा अगाडि बढी नै रहनु पर्यो। यदि कुनै पनि कुराले त्यो खालको निरन्तरता पायो भने अगाडि बढ्छ बढ्छ। हेर्नुहोस्, जस्तै तपाईँको मैले चाहिँ यदि यहाँबाट मैले चाहिँ एउटा सोलुखुम्बु या पाँचथर या ताप्लेजुङ अथवा कुनै पनि ठाउँको एउटा त्यहाँको विशेष मन्दिरमा पूजा गर्नको लागि जान्छु भन्ने मैले लक्ष्य बनाएँ भने हेर्नुहोस् है, सबैभन्दा ठुलो चाहे पाथिभरा माता होस् होइन, चाहे चाहिँ जुनसुकै जहाँसुकैको होस्, मैले त्यस्ता ठुला पाथिभरा जस्ता अथवा कुनै पनि नामले परिचित ठुला मन्दिर को मैले चाहिँ पूजा गर्ने अथवा त्यहाँ गएर दर्शन गर्ने मैले प्लानिङ गरेँ भने, त्यो खालको लक्ष्य बनाएँ भने आखिर बीच बाटोमा कति मन्दिर भेटिन्छन् नि होइन, दर्शनै गर्नको लागि त के गाह्रो र। यदि चाहिँ हाम्रो लक्ष्य चाहिँ यहाँ नजिकै भएको एउटा सानो मन्दिरसम्म गएर म पूजा गर्ने मात्रै लक्ष्य बनाइयो भने त्यो चाहिँ त्यही सानो मन्दिरमा हामी सीमित रहनु पर्यो। लक्ष्य हामीले ठुलो मन्दिरसम्म चाहिँ पूजा गर्ने चाहिँ हामीले लक्ष्य बनाइयो भने बिचमा कति मन्दिर आउँछन्, पूजा गरिन्छन्, गइन्छन्, आखिर हाम्रो लक्ष्य त ठुलो छ नि त। हो, त्यसले गर्दाखेरि अब हामीले लक्ष्य चाहिँ बनाउँदाखेरि ठुलो लक्ष्य बनाउनु पर्यो। त्यो ठुलो लक्ष्य बनाउँदाखेरि वास्तवमा आउँछन् धेरै खालका समस्याहरू आउँछन् नै आउँछन् होइन, तर पुज्नैका लागि त हामी भगवान् भए ठाउँमा पुग्छौँ अवश्य होला। एक वर्षमा पुग्ने भनेको 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, के भयो त? लक्ष्यमा पुग्नु भनेको त, लक्ष्य प्राप्ति गर्नु भनेको त सानो कुरा होइन, एउटा जिन्दगीलाई, होल जिन्दगीलाई चाहिँ चेन्ज गर्न सक्नु हो। त्यसो भएर चाहिँ तपाईँ हामीले के बुझ्नुपर्ने हुन्छ भने हामी त्यसरी कहिल्यै पनि पानी बाफ बन्दैन कि भनेर हामी चाहिँ 95% सम्म हामी पुगेर अनि हामी फेलियर भइदिन्छौँ क्या। हेर्नुहोस् त, 0देखि सुरु भएर 95% सम्म हामी पुग्ने लक्ष्य प्राप्तिको लागि, तर चाहिँ हामीले गति कहाँ छाडिदिन्छौँ भने अब मात्रै 5% बाँकी छ। हेर्नुहोस् है, 5% मात्रै बाँकी छ, 95% मेहनत गरिसकेका छ, तर हामी गति छाडिदिन्छौँ। त्यसैले यदि साँच्चै हामी लक्ष्य प्राप्तिमा अगाडि बढ्ने हो भने महान लक्ष्यको जुन चित्र कोरेर त्यो महान चित्रमा अगाडि बढ्नको लागि चाहिँ जुन त्यो खालको लक्ष्य भेद गर्ने हो भने चाहिँ हेर्नुहोस्, तपाईँ हामी 95%मा नचुकौँ। हामी 95%मा गएर 5%मा चुक्नु भनेको सबैभन्दा असफल हुने ठुलो कारण हो। त्यसैले हेर्न सकिन्छ माइकल फेल्प्स जस्ता मान्छेहरू, पेले जस्ता मान्छेहरूलाई हामीले उदाहरणको रूपमा लिन सकिन्छ। एउटै ओलम्पिकमा चाहिँ 8-8वटा स्वर्ण पदक जितेर विश्व रेकर्ड राख्ने माइकल फेल्प्स जस्ता मान्छेहरू कुनै बेला चाहिँ पेलेलाई चाहिँ आफ्नो बल खेल्नको लागि केही नहुँदा झुम्राको बल बनाएर खेल्ने एउटा पेले, त्यहाँका वरिपरि रहेका कुनै पनि महाजनका छोराहरूले उसलाई चाहिँ साथीको रूपमा नमान्ने मान्छेहरू, तर वास्तवमा पेले पछि गएर इन्टरनेसनल रूपमै उसको नाम, उसको ख्याति एउटा फुटबलको माध्यमबाट कसरी कमाएको छ नि, त्यसरी। तर लक्ष्य हामीले बनाएको लक्ष्यमा हामी निरन्तर रूपमा अगाडि बढ्नु पर्यो, कन्टिन्युटी दिन पर्यो, समस्यासँग जुझ्न पर्यो। जस्तो सुकै समस्या आए पनि हामी त्योसँग चाहिँ जुधेर अगाडि बढ्न सकियो भने मात्रै हामी त्यो लक्ष्यमा पुग्न सकिन्छ। त्यसैले मेरो आत्मीय मित्रहरूलाई देश विदेशमा रहनुभएका र भिडियो हेरेर दिनुभएका प्रतिक्रिया सुझावकै आधारमा मैले चाहिँ नियमित रूपमा एउटा एउटा भिडियो तपाईँहरूलाई मैले सम्प्रेषण गर्ने गरेको छु। त्यसैले ममा भएका कमी कमजोरीहरूलाई पनि तपाईँहरूले यसरी सल्लाह सुझावको माध्यमबाट देखाइदिनु भयो भने अझ मलाई सहजता हुन्छ। मलाई सहयोग गरिराख्नु भएको छ हाम्रो मनोक्रान्ति केन्द्रमा रहनुभएकी निशा श्रेष्ठजीले चाहिँ मलाई धेरै सहयोग गरिराख्नु भएको छ सल्लाह सुझावको लागि। पदम दोङज्यूले पनि सल्लाह सुझाव दिएर मलाई सहयोग गरिराख्नु भएको छ। नवराज समजीले पनि गरिराख्नु भएको छ। लगायत नेपालदेखि लिएर विदेशमा रहनुभएका पनि विभिन्न देशमा रहेका साथीहरूले चाहिँ हेरिराखेको जानकारी।
दिइराख्नु भएको छ र यसलाई अलिकता परिमार्जन, भिडियोको क्वालिटीदेखि लिएर सबै कुराहरू अलिकति त्यसलाई चाहिँ संशोधन गर्नु पर्यो, अरू त ठिक छ गुरु भनिराख्नु भएको छ। त्यसैले तपाईँहरूकै साथ, माया, प्रेम, स्नेह, अगाध यही कुराले गर्दाखेरि मलाई अझ मोटिभेट गराइराखेको छ र म तपाईँहरूलाई अझै अध्ययन गरेर अझै नयाँ नयाँ कुराहरू खोज गरेर तपाईँहरूलाई दिनेछु भन्दै म तपाईँहरूलाई आजको यो बसाइबाट चाहिँ बिदा लिन चाहन्छु। सबैलाई नमस्कार, यहाँहरूको जय होस्।